महामारी फैलेपछि चाहिँ मेरो जब गयो र म यत्तिकै बस्दा बस्दा एकदम फ्रस्ट्रेसन, डिप्रेस भइसकेको थिएँ। यत्तिकै बस्नुभन्दा बरु म चाहिँ पेन्टिङहरू गर्छु भनेर चाहिँ पेन्टिङहरू गर्न सुरु गरेँ। विद्या पाण्डे, म चाहिँ डट आर्टिस्ट हो। यो कोरोना पेन्डामिकको बेलामा चाहिँ मलाई यो आर्ट चाहिँ एज अ थेरापीको रूपमा काम गरिरहेको छ। यत्तिकै डिप्रेस भएर बस्नुभन्दा बरु मैले चाहिँ युट्युबहरूबाट अरू आफूमा भएको अलिअलि स्किल्सलाई अझै बढी इन्हान्स गरेर नयाँ केही डिफ्रेन्ट कुराहरू सिकेर चाहिँ आफ्नो सानो अनलाइन बिजनेस सुरु गरेँ। यो आर्टहरू बनाएपछि चाहिँ फेसबुक र इन्स्टाग्राममा चाहिँ कलर्स एन्ड प्यासन भनेर पेज खोलेँ र त्यो पेजमा चाहिँ अपलोड गर्न लागेँ र त्यो पेजमा चाहिँ मेरो आर्टहरू देखेर साथीहरूलाई मन पर्यो र उहाँहरूले चाहिँ अर्डर गर्न लाग्नुभयो र त्यहाँबाट चाहिँ मैले आफ्नो आर्टहरू सेल गर्न लागेँ। स्किल्सहरू अझ बढाउँदै जाने अनि त्यसैलाई एज अ करियरको थ्रु पनि लान सकिन्छ। आफ्नो प्रोडक्टहरू पनि डाइभर्सिफाई गरेर कन्टिन्यू गर्ने सोचमा छु।